यहाँ तनाव मिलिरहेछ। अब म हजुरहरूलाई हेर्नु नै हुन्छ होला, म बिहान बिहान कोचिङ जान्छु पढ्नको लागि। अब त्यो म त्यहाँ गएर म के पढ्छु के पढ्दिनँ म आफै थाहा हुँदैन। Hey guys, welcome to my new vlog. Guys, just उठेँ, टमी यहाँ सुतिरहेको छ, यो पनि लुगा मुनि सुतिरहेको छ, भुन्टे छ एक नम्बरको, लजावतो छ। अनि हाम्रो आज धेरै हावा चलिरहेको छैन आज, किन आज धेरै हावा नचलेको हाम्रो फेरि सबै फोहोर हाम्रो घरको चरन्डामा आइहाल्छ, नराम्रो हुन्छ। मम्मीलाई फेरि पुस्नुपर्छ, फेरि पुस्नुपर्छ, फेरि पुस्नुपर्छ। अनि यहाँ चराचुरुङ्गीहरू चिउँ चिउँ गरिरहेका छन्। अनि आज चन्द्रमा भगवान् आइसक्नु देख्नु भएको छ। ट्र्याक्टर डर गरेर हिँडिहाल्छ, मलाई मनै पर्दैन यस्तो व्यवहार देखाउँदाखेरि। आवाज यत्रो यत्रो निकाल्छ र गरेर हिँड्छ। यस्तै छ गाइस हाम्रो जिन्दगी। दादा अहिलेसम्म सुतिरहेको छ, हेर्न सक्नुहुन्छ।
ओए पागल, के गर्छस् हौ बाघ? कस्तो रहेछ बाघ? ए तेरिका, कस्तो मान्छे जन्मिन्छस् यार।
मजा आयो, यस्तै गर्न मजा आउँछ दाईहरूसँग। भाइ थियो भने त्योभन्दा डेन्जर गर्छु होला। बस दाई छ एउटा।
कस्तो रहेछ बाघ?
दाई दादा यहाँ मुख धुँदैछ।
ए उता लगै त।
हेर्न सक्नुहुन्छ ह्यान्डसम बोयलाई। गाइस, अब हामी एक्सर्साइज गर्छौँ। एक्सर्साइज गरेर भिडियो हेर्नु होला, मस्त भिडियो इन्जोय गरेर। गाइस, अब बाबा सातु खाँदैछु, अनि बाबा पनि सातु खाँदैछ। Like and subscribe.
अब लुगा लगाएको थियो, फेरि लुगा लगा।
आमा बोल्नु हुँदैन गाइस, बोल्नु हुँदैन यतिखेर। ए हजुर गर्दै हुन्छ आमा। गाइस, यतिखेर बोल्नु हुँदैन, त्यो गरिरहनु पर्छ नि, यस्तो यस्तो के हो थाहा भएन। यतिखेर बोल्नु हुँदैन, बोल्यो भने के हुन्छ थाहा भएन। त्यहाँदेखि त्यो बोल्दा हुन्छ होला, त्यहाँ आमाले बिर्सिनुहुन्छ होला कति गर्ने भनेर, त्यही त हो। अनि त्यो गरिराख्नुहुन्छ। हाम्रो घरमा छन्, त्यहाँनिर छन्। अब आमाले डिस्टर्ब नगरौँ, कति डिस्टर्ब गर्ने आमालाई। गाइस, जस्ट स्पोर्ट आइसकेको छु। अनि ठुलो हामी र ठुलो आमा यहाँ आउनुभएको छ, बसी कुरा गर्दै हुनुहुन्छ मम्मीसँग अहिले। अनि दादा चाहिँ भान्से छ, के बनाउँछ दादा?
टमाटरको अचार। त पनि खान्छस् होला नि?
थाहा भएन।
खानुपर्छ है सबै खा।
खाना हुन्छ भने खान्छु, भोक लागेको छ।
खाँदा चाहिँ हुन्छ, केही पनि हुँदैन।
फेरि खान्छु। अनि यो के हो यसमा?
यसमा भात छ, यसमा तरकारी छ, यसमा ज्वानो छ।
यसमा यसो तर कि दादा यहाँ पकाइरहेछ, मिठो बनाउँछ दादा।
अनि उहाँनिर अन्डा।
दादा खतरनाक बनाउँछ जे पनि। गाइस, आज हाम्रो पेट मिलेको रहेछ, फेरि अरू दिन कहिले मिलेको हुँदैन थियो। मन मिलाउनु त मन मिलाउँछ नि, आज न के अरे म भ्याउँदिनँ नि त, अनि मिलाउनु सक्दिनँ। अनि दादा के भयो, दादाको टाउको दुखिरहेछ होला, सुतिरहेछ बिचरा। माया पो लाग्छ यसको लागि। दादा ओए, के भयो?
टाउको दुखिरहेछ यार।
के खाइस्? के खाएको थिइस्?
ए के खाएको थिएँ बिर्सेँ।
के खाएको थिएँ त्यो पनि बिर्सेँ।
ए बाबा टाउको दुख।
यसले बाहिरको चिज खाँदाखेरि यसलाई टाउको दुख्छ, उल्टी आउँछ, यस्तो त हुन्छ नै हुन्छ। यसलाई ग्यास्ट्रिक हुन्छ गाइस, केही बाहिरको चिज खायो होला अनि हुन्छ, फेरि हाल्दैन केही हुँदैन। चटपटे खायो भने त यसलाई हुन्छ। अब अरू के भन्नु, पुरा टाउको दुखिरहेछ।
ए मैले चटपटे खाएको छैन हौ, केही पनि खाएको छैन।
अनि के खाइस्? केही नखाएर भएको होला नि,
अहिले यसमा खाना खाँदिनँ।
अनि केही नखाएर भएको होला नि।
के के नखा, भर्खर दही र चिउरा खाएँ, मोही चिउरा।
अनि अरू केही खाइस्? अनि अरू केही खाइस् होला?
अँ केही पनि खाएको छैन। अनि
फेरि मलाई थाहा भएन के भयो। गाइस भर्खर खाना खाइसकेँ, अनि मेरो अब एक्जाम आउन आँटिसक्यो, केही पढेको पनि छुइनँ, यहाँ तनाव मिलिरहेछ। अब म हजुरहरू हेर्नु नै हुन्छ होला, म बिहान बिहान कोचिङ जान्छु पढ्नको लागि। अब त्यो म त्यहाँ गएर पनि म के पढ्छु के पढ्दिनँ मलाई आफै थाहा हुँदैन। अनि यो चुरुवा त मसँग जान्छ हल्का फुल्का, यसलाई त के मतलबै छैन। अब यसले नाम के अरे 12 पास गरिसकेको त्यसको बिन्दास चिलमै बस्छ हरेक दिन, चुरुवा छ एक नम्बरको। अब आफूलाई टेन्सन आइसक्यो, केही भन्दा पनि भन्दैन, भाइलाई केही सिकाइनु पनि छैन, चुरुवा छ।
ध्यान दिएन, पढ्दाखेरि चाहिँ ध्यान दिएँ, अरू कहीँ पनि ध्यान नदिए। पढ्दाखेरि चाहिँ ध्यान दिएँ। कोचिङ जान्छ, कोचिङमा जिस्केर आउँछस्, अलिकति ध्यान दिनु, त्यहाँनिर नआएको सरहरूलाई सोध्नु, ट्युसन पढ्नु। मम्मी कोचिङ पढ्दिनँ, बरु ट्युसन पढ्छु भन्नु छैन, कहिले भन्दा पनि भन्दैनस्।
त्यो पनि हो।
त्यो पनि हो तँ पनि हो भन्दा भन्दै टाइम जान्छ, अनि नाइन पनि फेल हुनु।
होइन त्यसो गाई हजुर हेर्नुहुन्छ होला, म बिहान बिहान के अरे उठ्न पनि उठ्दिनँ, मलाई अल्छी लाग्छ नि। 3-4 चोटि त बाबाको हातबाट यहीँ झापड खाएको छु बिहान बिहान उठ भन्दाखेरि उठेँ। फेरि हिजो आजको बिहानको कुरा हो, आज बिहान उठेँ, फेरि यहाँ सुतेँ, आउनुभयो ध्यानमा दिनुभयो एकचोटि गालामा, चुपचापले उठेँ। अनि फेरि मुख धोएँ, चर्र गएँ, आफ्नो काम सिद्ध्याएँ, अनि फेरि फेरि भागिहालेँ स्कुलतिर। यस्तो चलिरहेछ हाम्रो जिन्दगी गाइज। कति हिचकी मारिरहेछ गरी गरी सक्देखि
पाएँ के भयो, टाउको दुखेको दुखेको छ अघिदेखि।
फेरि गऱ्यो
ल अब सुत्दैनस्?
सुत्ने टाइम भइसक्यो। ल गाइज, यो भिडियो मन पऱ्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला। मिल्छु अर्को भिडियोमा, आजको लागि बाई बाई।